खाजा कोदो रोपाइ छ। र गाइस, यो पुरी भन्ने चिज चाहिँ जीवनमै पकाउन नहुने कुरो रहेछ। यस्तो गर्मी भएर भाइ, यस्तो गर्मी भएर, यस्तो धेरै गर्मी भएन, पसिना कहाँ कहाँबाट आयो सीमा छैन। आज कोदो रोप्ने केटाहरू रहेछ, खाजा बनाउनु गएको है म चाहिँ। यस्तो गाह्रो छैन, ले जताङ्गै गरिदिन्छ मलाई, सातो उडाइदियो। आयो। यस्तो धेरै गर्मी भएर कहिले सकिने होला यो बनाएर। कस्तो के मेरो यो पुरीमा के नपुग्या हो, यस्तो नराम्रो भइरहेको राम्रै हुन्थ्यो। गर्मी हुने नि यार एउटा सीमा हुन्छ नि, यस्तो धेरै गर्मी भएर मलाई। पाक्दैन पाकेन जस्तो छ भाइ। हामी चाहिँ कोदो रोप्न जाँदैछौँ है। कोदो रोप्नु चाहिँ टन्नै मान्छे छौँ। हामीलाई चाहिँ दाइले गेडुलो ल्याइदिनु भएको थियो है, गेडुलो। पारहरू अहिले मार्छन् हामीलाई फेरि अहिले। ल हाम्रो चाहिँ रोपाइ सक्यो, कोदो रोपाइ आजको। भिडियो बनाउनु चाहिँ पाएन किनभने क्यामराम्यान थिएन नि त, आफैले बनायो भने त बुढीले मार्नुहुन्थ्यो। रुखमा चढ्न लाग्नु भएको थियो, चढ्नु भएन मलाई नि है।
कत्रो कत्रो रहेछ है अनि किन मिठो पो रहेछ है यो फेरि। ल्याऊ है, रुखमा चढ्नु मन छैन।
हामीलाई त नदिने। आमा अल्की आन्टी भयो भेटिहाल्यो नि एउटा, दिनु मलाई नि।
ए एउटा त भेट्यो।
मलाई त कसैले दिएनन्।
भेट्दैन।
आमा उहाँ हेर्नु, उहाँ हेर्नु। दिदी दिन्न,
आफैको कहाँ चढ्ने है सिन्धु।
दिदी दिन्न।
यहाँ माथि पनि छोरा
यस्ता फकाउँदा नि दिनुहुन्न भाइ हामीलाई त दिदीले।
जम्मा बिर्जानले के लाग्यो के कोही छैन।
भेटेन, अह भेटेन। ल ल ल, thank you आन्टीले दिनुभयो। बसौँ अनि खाउँ। मिठो छ है फेरि यो चाहिँ।
मिठो छ भन्यो है।
कहाँ जान्ला भाउजू?
उतापट्टि त्यो सबै लिएर आऊ है बुढा।
सबै लिएर आउनु रे।
बोडी बोडी है।
बोडी छोड्नु होला अरे है। मिठो।
ऊ त्यो उतापट्टि बोटदेखि झन् यता रहेछ।
दामी मिठो रहेछ।
भोलि नै आउने होइन त?
एकछिनपछि भेटौँला। मलाई चाहिँ दिदीले नि दिनुभयो, दिदीले नि दिनुभयो, फकाएको त काम लाग्यो। हामी चाहिँ अब निस्कियौँ बारीबाट। बारी चाहिँ धेरै घारी छ।
आइज सुन्ते।
सुन्तेल बोला।
फेरि ऊहरू सँगै लिएर आउनु है, त्यो भोसरे लड्ने।
आन्टी पर्खिन्छ।
टिटी गरी अन्त अहिले छोडेर आइदियो। टिपिरहेको छ अझै। पुरै हो जस्तो त अनि मान्छे।
बोलाउनु न आन्टी। योबाट चाहिँ हाम्रो कुच्चो निस्किन्छ, बडानी कुच्चो हुन्छ नि, त्यसको बोट ल्याइदिनु न अलि तलसम्म खाना।
केरा खाने भए होइन। पग्लै बनाएर मारिदिन्छु त्यो खाने भए।
हेर्नु न, हेर्नु, यो मान्छेले मलाई थर्काएको। जाऊँ न हौ, माथिबाट जाउँ न।
लिएर जाउँ न है, लिएर जाउँ।
बाइक हेर्न जाऊँ न हौ माथिबाट।
हामीलाई त नभए नि हुन्छ।
ओ आन्टी, हाम्रो चप्पल, मेरो चप्पल नलाइ।
के खालको मान्छे त अनि त।
बिर्सेछु चप्पल, चप्पल त बिर्सेर पो आइछु गाइस मैले त। यो चप्पल चाहिँ है क्या बिर्सिरहेको छु तालमा हिँडेको। अघि आउँदाखेरि पस्या।
कहिले नि?
हेलो। झ्याप भइरहन्, दारू लाएर आरहन् आज रोपाइँमा। अहिले आधा नभनी रोप्नु भएको थियो। ल हेर्नु त, झ्याप छन् झ्याप। तालमा, तालमा भने यस्तो मान्छेलाई भन्छन्।
म त झोर छ है, झोर निकाल्दै गर्छु।
ऊ तालमा हाम्री भाउजू कहाँनिर हरे गोठभित्र।
छिटो आऊ है।
नयाँ बाइकले चाहिँ भन्नुभयो तल गएर बसौँ रे, तलै गएर बस्ने सहमति भयो हाम्रो चाहिँ। हामी अहिले तल जाँदैछौँ। आउँदै गर्नु है ठुलोमा। कहिले आएर काटेर है ढोल भाउजू? कहिले आएर काट्नु भयो?
म बिहान काटेर राखेँ।
ए, कतिखेर आउनु भयो?
खाना पुग्दैन होला
हामीलाई छोडेर आउनु भएको रहेछ नि त। हाम्रो यिनी भाउजूले बिहान हामीलाई छोडेर आएको, एकै ठाउँबाट आउने, एकै ठाउँमा आइपुग्ने, एउटै घरबाट निस्किने मान्छे है। एउटा आँगन मात्रै डिफ्रेन्ट छ। छोडेर आइदिँदा कहाँ कहाँ नपुग्ने जस्तो।
है।
अलिकति लाज छैन है हाम्रो भाउजूलाई चाहिँ। कस्तो अँध्यारो भएर होला राम्रै आएन हौ भाउजू, अँध्यारो भएर होला राम्रै आएन है भाउजू। हाम्रो चाहिँ दाइले भारी चाहिँ ल्याएर राखिदिइसक्नु भएको रहेछ। अब हामी वेट गर्दैछौँ, उनीहरू केरा लिएर आउँछन्, हामीलाई केरा पठाउँछन् कि पठाउँदैन रहेछन् हेरौँ है त। यो चाहिँ नास्तातिर केरा आइपुगेको छ, मलाई चाहिँ ल्याइदिनु भएको है। आइसक्यो पुग्यो।
लड्छ क्यारे।
आन्टी जान्छु आन्टी।
तानेर बोक्नु लाग्यो।
के को लहरा?
बाटुल पाते।
बाटुल पाटेको लहरा भन्ने चाहिँ यो रे है।
बाटुल पाते।
बाटुल पाते है यो लहराको नाम चाहिँ। थाहा थिएन, आज थाहा भयो।
कस्तो भारी हाल्यो।
हाम्रो चाहिँ यस्तो हुन्छ है, यो चाहिँ ढोरको भारी हो है। हाम्रो भाउजू लास्ट बलियो हुनुहुन्छ नि भनेर घर यहीँ तल हो, अनि त्यही भएर यत्रो भारी बोकेर जान सकिन्छ, नत्र त सक्दैन। हामी चाहिँ घर जाँदैछौँ। म चाहिँ जाँदाको आउँदाको बनाउँछु, रोप्दाको चाहिँ बनाउँदिनँ। आज खाजाको पनि बनाएँ, खाजाकै सेल थियो है। म त छ्या कमेडी होला। हाम्रो घर यहाँबाट देखिरहेको जस्तो छ। यस, ऊ त्यो सुन्तलाको बोट भनेर त्यो एउटा घर सँगसँगैको त्यो दुइटा चाहिँ हाम्रो घर हो। यस गाइस, अब यहीँबाट बन्द गर्छौँ। म चाहिँ खाजा लिएर आएको थिएँ, खाजा बोक्न सर मम्मीले बोलाएको। पसिना यस्तो पानीमा पनि पसिना खाइ खाइ भएछ मलाई चाहिँ, पसिना पसिना हो है मेरो चाहिँ। हजुर आइरहेछ हौ बुढी।
पसिना खलखल भयो। हँ?
आफै आउनु पर्ने हो, पानी लानुपर्छ भने त्यहाँनिर जान्छ।
खाजा लिएर आएको है मान्छे फेरि। यो चाहिँ हाम्रो मकै बारी हो। चारवटा बाटो छ, एउटा दुईवटा तिनवटा चारवटा बाटो छ हाम्रो जम्मा। यति चाहिँ हाम्रो योभन्दा तलतिरको चाहिँ हाम्रो काइँली बाउको घरको हो, देखिँदैन रहेछ। यो मकै अर्को घर होला, एउटाको चाहिँ तामाङहरूको हो। बिचमा छ हाम्रो चाहिँ, हाम्रो काइँली बाउको देखिँदैन रहेछ। मासतिर चाहिँ हाम्रो कान्छो बाउको थियो, कान्छो बाउहरूले बेचेर अहिले चाहिँ अरूको हो है। म चाहिँ ढुसीको औषधि लिन आएको, भेटेको छैन। यो जस्तो छ, यो जस्तो हेर्न सकिँदैन। हाम्रो मकैबारीमा चाहिँ पहिला गठे आयो भने, त्यस गठे आयो भने उरा लाउन सजिलो हुन्छ। ल लैजाला भाइ। के थाहा त अनि मलाई।
हिँड, म यो तल्लामा लान्छु। यो उचाल्न उता राखौँ अनि त्यहाँबाट यो उचाल एकपट्टि त।
हामी चाहिँ योभन्दा तलतिर रोपिसकियो।
यता बाँकी छ।
यता बाँकी छ।
हेलो गाइजहरू, आज हाम्रो काउली रोपाइँ है।